हामीसँग रहेको दुईटा प्रयोगशालाहरू, एउटा काठमाडौँमा विभाग मातहत रहेको राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला र विराटनगर अवस्थित खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशाला। यो दुईटा प्रयोगशाला एक्रिडिटेसन भएको छ, त्यो प्रत्यायन भन्छौँ हामी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको प्रयोगशाला रहेको छ। यहाँबाट परीक्षण हुने खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा त्यो परीक्षण प्रतिवेदनलाई मान्यता छ, एक्रिडिटेसनले त्यो भन्दछ। एक्रिडिटेसन भएर मात्रै हुँदो रहेछ। एक्सपोर्टलाई प्रमोसन गर्नको लागि जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ खाद्य वस्तुहरू, त्यो देशको हामी जस्तै खाद्य स्वच्छता नियामक निकायहरूले हाम्रो प्रयोगशालालाई र हाम्रो परीक्षण प्रतिवेदनलाई चाहिँ मान्यता दिनु चाहिँ पर्छ र हामीले मान्यता लिनुपर्छ। त्यो भयो भने हाम्रा खाद्य वस्तुहरू जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ, निर्यात गर्न खोजेका छौँ, त्यहीँ गएर परीक्षण गर्नुपर्ने, त्यहीँको प्रयोगशालामा परीक्षण गर्नुपर्ने बाध्यता चाहिँ हट्छ। र यसलाई मध्यनजर गरेर हामीले केही महिनादेखि भारतमा, खास गरी हाम्रो व्यापार धेरै भारतसँग हुन्छ, छिमेकी मुलुक पनि हो, तर त्यहाँको Food Safety Standardization Authority of India भन्छौँ, FSSAI, उसँग मान्यताको लागि विभिन्न कामहरू विभिन्न चरणमा गर्दै आइरहेका थियौँ। र अहिले आएर अप्रिल 4मा, यो अप्रिल 4मा इन्डियाको Food Safety and Standard Authority FSSAI भन्छौँ हामी, उसले हाम्रो केन्द्रीय ल्याब जुन राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला छ, यहाँको परीक्षण प्रतिवेदनलाई जुन सर्टिफिकेट अफ एनालाइसिसको नामले हामी बुझ्छौँ लाई मान्यता प्रदान गरेको भनेर उनीहरूले आफ्नो एक्ट बमोजिम अर्डर इस्यु गर्नुपर्छ। अहिलेलाई 8वटा कमोडिटीहरू, त्यो भनेको जुस, जाम, जेली, पिकल्सहरू भयो, क्यान्डिजहरू भयो, त्यसै गरी अदुवा, जिन्जर, अनि ताजा फल फुल, तरकारी भए र इन्स्ट्यान्ट नुडल, यति 8वटा कमोडिटीको लागि उनीहरूले सर्टिफिकेट अफ एनालाइसिस यहाँबाट इस्यु भएका एनालाइसिस प्रतिवेदनलाई रिकग्नाइज गर्ने, मान्यता प्रदान गर्ने भनेर यही अप्रिल 4 गते चाहिँ अर्डर इस्यु गरेको छ। यसले हामीलाई धेरै फाइदा गर्छ। फाइदा के गर्छ भन्ने कुरा, एउटा त एक्रिडिटेसनले यहाँबाट सृजित जुन परीक्षण प्रतिवेदन हुन्छ त्यसलाई विश्वले मान्यता दिन्छ भन्ने किसिमले हामी एक्रिडिटेसन भइसकेको छ, त्यही आधारमा उनीहरूले रिकग्निसन गर्ने हो। अब रिकग्निसन भइसकेपछि हाम्रा खाद्य वस्तुहरू जसले एक्सपोर्ट गर्नुहुन्छ नेपाली व्यवसायीहरूले, त्यो अब भारतको कस्टममा गइसकेपछि फेरि भारतको अन्य प्रयोगशालाहरूबाट परीक्षण गराउनु पर्दैन र त्यसको लागि यहाँको राष्ट्रिय ल्याबबाट परीक्षण गराएर त्यो परीक्षण प्रतिवेदन र fit for human consumption certificate यहाँबाट लगिसकेपछि त्यो सिधै भारतको कस्टमले त्यसलाई प्रक्रिया पुऱ्याएर रिलिज गर्ने एउटा त्यो सजिलो हुन्छ, सहज हुन्छ। यसबाट व्यवसायीहरूको कस्टको कुरा पनि छ। त्यो 4-5वटा ल्याबबाट, भारतको 4-5वटा ल्याबबाट मात्रै परीक्षण गराउनु पर्ने बाध्यता थियो। बम्बई, कलकत्ता, दिल्ली, लखनऊ यी ल्याबहरूबाट मात्रै परीक्षण हुन्थ्यो र त्यहाँ लानुपर्ने बाध्यता थियो। त्यो हट्ने भयो र त्यसकोबाट सृजित कस्टहरू धेरै थिए, त्यो घट्ने भयो। अब नेपाल सरकारकै हाम्रो ल्याबबाट परीक्षण गराउँदा भयो। अर्को कुरा पनि के फाइदा हुन्छ भने कस्टममा भारत त गइसक्यो, तर त्यो कुनै कारणले ल्याबको परीक्षण प्रतिवेदनले न्यून गुणस्तर भएको खाद्यवस्तु भयो भने त्यो कि फिर्ता ल्याउनु पर्ने कि फेरि त्यसलाई डिस्पोज गर्नुपर्ने बाध्यता हुन्थ्यो। त्यो पनि अब हट्ने भयो। व्यापारमा सहजीकरण हुन्छ, हाम्रो एक्सपोर्ट बढ्छ। एउटा यो सुरुवात चाहिँ भएको छ। अहिले अनकन्डिसनल हाम्रो ल्याबको रिकग्निसन भएको छ, यो ठुलो उपलब्धि हो हाम्रो लागि पनि। र यसले अब धेरै खाद्य वस्तुहरू एक्सपोर्ट हुनलाई सहजीकरण गर्छ भन्ने मैले विश्वास लिएको छु। तर अब व्यवसायीहरूले जसले एक्सपोर्ट गर्न खोज्नु भएको छ उहाँहरू चाहिँ प्लान चाहिँ गर्नुपर्छ, कहिले एक्सपोर्ट गर्न खोज्या हो त्योभन्दा पहिल्यै 10-15 दिन पहिले आएर निवेदन दिने, आफ्नो उद्योगको निरीक्षण गराउने, ब्याच प्रमाणीकरण गराउने र राम्रो रिपोर्ट आयो भने, राम्रो भनेको हाम्रो नेपाल सरकारले तोकेको स्तर बमोजिम छ वा जुन देशमा एक्सपोर्ट गर्न खोजेका छौँ, भारत एक्सपोर्ट गर्न खोजेका छौँ भने भारतको स्ट्यान्डर्ड अनुसार छ भने पनि हामीले त्यसलाई त्यही बमोजिमको प्रतिवेदन, एक्सपोर्ट सर्टिफिकेट दिएर त्यो एक्सपोर्टमा सहजीकरण चाहिँ हुन्छ।